नमस्कार, ट्रेल ब्लेजर कार्यक्रममा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता समीक्षा अधिकारी। ट्रेल ब्लेजर कार्यक्रममा हामी सांगीतिक क्षेत्रका विभिन्न कलाकारहरूसँग उहाँको सांगीतिक यात्राका विषयमा कुराकानी गर्छौँ। उहाँको सांगीतिक यात्राका विषयमा रहेर हामी उहाँको सांगीतिक यात्रामा भएका उतार चढाव सम्पूर्ण कुराहरूमा कुराकानीहरू गर्दै आएका छौँ। र आजलाई पनि तपाईहरु सम्पूर्णले पछिल्लो समय खुब मन पराउनु भएको गायक जोसेफ साई ठकुरीजीलाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। आज पनि उहाँको सांगीतिक यात्राका विषयमा रहेर हामी विशेष कुराकानी गर्नेछौँ। अबलाई पनि आउनुहोस्, उहाँलाई यस कार्यक्रममा ढिला नगरी स्वागत। कार्यक्रममा स्वागत छ जोसेफजी।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
अहिले गीत सङ्गीत नै चलिरहेछ, त्यसमा कम्पोजिसनहरू गर्ने, नयाँ नयाँ कामहरू गर्ने काम भइरहेछ। त्यसमा भन्दा बाहेक चाहिँ पियारी, जुन गीत चाहिँ धेरै दर्शकले, श्रोताले, स्पेसल्ली चाहिँ भोइस अफ नेपालबाट त्यो गीत धर्मेन्द्र भाइले गाइसकेपछि अझ धेरै दर्शक श्रोतामाझ पुगेको छ। त्यसकै सिलसिलामा धेरै चाहिँ शुभकामनाहरू आउने, धेरै साथीहरूले काम गर्न खोज्नु भएको छ। एकदमै खुसी छु त्यो हिसाबमा।
त्यही त, तपाईँले भर्खरै पियारी गीतको कुरा गरिसक्नुभयो होइन? पियारी गीत पछिल्लो समयमा दर्शकहरूले एकदमै मन पराउनु भएको छ। टिकटकको प्लेटफर्ममादेखि लिएर युट्युबमा सबैतिर चाहिँ एकदमै भनौँ न चलिरहेको छ, दर्शकहरूले मन पराइरहनु भएको छ। यो गीत रेकर्ड गरिरहँदाखेरि तपाईँले कस्तो एक्सपेक्टेसन राख्नुभएको थियो? यो गीतले यति धेरै माया पाउँछ भन्ने एक्सपेक्टेसन थियो कि थिएन तपाईँको?
मैले यो गीत चाहिँ विशुद्ध चाहिँ एउटा कल्चरल, एउटा सांस्कृतिक एउटा योगदान होस्, कन्ट्रिब्युसन होस्, वास्तवमा देउडा के हो भन्ने कुराको बुझाइ फराकिलो होस् भन्ने हिसाबले बनाएको थिएँ।
हजुर।
मैले लेखेको टिपिकल तरिकाले लेखेँ अनि आम मान्छेले बुझ्ने शैलीमा त्यसलाई कम्पोज गर्नुपर्छ भनेर आदरणीय सङ्गीतकार, गायक, उहाँ अभिनेता पनि हुनुहुन्छ, बहुप्रतिभाशाली व्यक्तित्व कोशी छेत्री, उहाँको कम्पोजिसन हो। अनि उदयराज पौडेल दाइले एकदमै न्यायपूर्ण तरिकाले म्युजिक अरेन्ज गरिदिनु भयो। त्यो हिसाबले गीत चाहिँ मैले त्यसरी तयार गरेको थिएँ। विडम्बना के भयो भने यो गीत रेकर्ड भएको 2 वर्ष जतिभन्दा बढी भयो रेकर्ड भएको, कम्पोज भएको 3 वर्ष बढी भयो होला होइन, तर मैले भिडियो बनाउन सकिनँ।
हजुर।
जुन तरिकाले मैले गीत लेखेको थिएँ त्यो लेभलको भिडियो बनाउनलाई कर्णालीकै कुनै जिल्लामा पुग्नु पर्थ्यो, त्यहाँ पुग्न सकिएन। र भिडियो मैले कुनै पनि हिसाबमा मैले भिडियोलाई जस्टिफाई गर्ने गरी मैले लगानी गर्न सक्ने अवस्था पनि नभएपछि मैले अहिलेका चाहिँ निर्देशक अथवा सिनियर दृश्य सम्पादक टेकेन्द्र शाहसँग कुरा गरेँ। उहाँले चाहिँ गीत मन पराउनु भयो र म भिडियोमा लगानी गर्छु भनिसकेपछि उहाँले भिडियोमा लगानी गरिदिनु भयो। भिडियो तयार भयो। भिडियो तयार भएको लगभग 2-2.5 महिनाको अवधिमा गीत भोइसमा गाइयो। र गीतले जति चर्चा, जति प्रमोसन हुनुपर्ने थियो त्यति हुन सकेको थिएन। तर भोइसले गर्दाखेरि नेसनल इन्टरनेसनल प्लेटफर्ममा एकैचोटि जाँदाखेरि गीत रुचाइयो र म गीतको एक्सपेक्टेसनभन्दा बियोन्ड the expectation भनौँ न, मैले सोचेको भन्दा पनि गीत चाहिँ बढी रुचाइएको छ।
हजुर। हजुर।
त्यो हिसाबमा म एकदमै खुसी छु।
त्यही त, भने पछाडि यो गीत रिलिज भएर दर्शकहरूले यसरी मन पराइराख्दाखेरि त दर्शकहरूले त मोडर्न गीतहरूलाई मात्र होइन, सबै किसिमको गीतहरूलाई माया गर्नुहुँदो रहेछ भन्ने एउटा इक्जाम्पलै सेट गरिदिनु भयो तपाईँले।
हो, एकदम एकदम एकदम। मलाई के लाग्यो भने जस्तो गीत राम्रो गीत चाहिँ वास्तवमै स्वच्छ मनले स्तरीय सृजना गर्ने हो भने त्यो दर्शकले मन अवश्य पनि मन पराउनुहुन्छ।
हजुर
अनि त्यसमा त दुई मत नै छैन भन्ने कुरा यो गीतले पनि प्रमाणित गरेको छ।
हजुर। त्यही त, अब पियारी गीतकै कुराकानी गरिरहँदाखेरि मिल्छ भने थोरै पियारी गीत गुनगुनाउन मिल्छ?
यसमा मैले अघि पनि भनिहालेँ, मेरो लिरिक्स, कोशी छेत्री दाईको सङ्गीत, उदयराज पौडेल दाईको सङ्गीत संयोजन छ। म थोरै सुनाउँछु। हो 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 हो, मायाले नै हो पियारी पियारी पियारी, सौराई लाग्याको छ मलाई, सौराई लाग्याको छ। यस्तो लाग्छ छाती भित्र भित्र यी मुटु फाट्याको छ, मेरो मुटु फाट्याको छ। चिन्ता अरी केही हुँदैन, चिन्ता अरी, चिन्ता अरी केही हुँदैन, बसै मन थामी। घर आउने बेला मेरो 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 हुनै आँट्याको छ सुवा, हुनै आँट्याको छ। मायाले नै हो पियारी पियारी पियारी, सौराई लाग्याको छ मलाई, सौराई लाग्याको छ।
यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ, मेरो मुटु फाट्याको छ। मायाले नै हो पियारी पियारी पियारी, सौराइ लाग्याको छ मलाई, सौराइ लाग्याको छ। यस्तो लाग्छ छाती भित्र भित्रै भित्रै मुटु फाट्याको छ, मेरो मुटु फाट्याको छ। चिन्ता अरी केही हुँदैन, चिन्ता अरी, चिन्ता अरी केही हुँदैन, बसे मन थामी।
तपाईँले पियारी गीत अहिले भर्खरै जति पनि गाउनुभयो नि, हो त्यति लाइनले चाहिँ के भन्न खोजेको खास गरी भन्नुपर्दाखेरि बुझ्ने हो भने?
अब त्यसमा अरू त हजुरले बुझिहाल्नुभयो, के केही शब्दहरू बाहेक।
हजुर हजुर हजुर, केही केही शब्दहरू।
सौराई भनेको चाहिँ मिसिङ you a lot भने जस्तो, अथवा धेरै माया याद गरिरहेको छु, धेरै सम्झिरहेको छु।
हजुर
मायाको तिमीप्रतिको जुन सोच छ, माया छ, तिमीलाई म जति चाहिँ तिमीप्रति म समर्पित छु, त्यो कारणले तिमीलाई म धेरै याद गरिरहेको छु भन्ने कुरा मायाले नै हो पियारी सौराई लागेको छ। अनि तिम्रो मायाले चाहिँ मुटु नै फाट्ला जस्तो भएको छ।
हजुर
माया गर्ने सिम्बोल अथवा त्यसको प्रतीक त मुटु नै भन्छौँ आजसम्म हामी होइन, मुटु नै फाट्ला जस्तो भएको छ, यति धेरै तिम्रो माया लागेको छ भन्ने एङ्गलमा त्यसरी भनिएको छ। अनि अर्को कुरा पियारीलाई उसले चाहिँ प्रदेशबाट सान्त्वना दिइरहेको कुरा पनि हो।
हजुर
घर आउने बेला मेरो हुनै आँटेको छ, पर्खेर बस, म छिट्टै आउँछु, हाम्रो लागि, परिवारको लागि, हाम्रै सपना साकार पार्नलाई म प्रदेशमा छु भन्ने हिसाबले उसले सम्झाइरहेको कथा हो।
हजुर। देउडा भाकामा रहेर गाउनुभएको गीत चाहिँ यो तपाईँको पहिलो गीत हो है भाकाको?
देउडा म के अरे मध्यपश्चिम क्षेत्रबाटै आएको हो, दैलेखमा जन्मिएको। देउडा चाहिँ त्यो माटोसँगै लोक देउडासँगै त्यो माटोमै हुर्केर आएको मान्छे हो होइन। तर म चाहिँ अब मैले अलिकति शास्त्रीय सङ्गीत सिकेँ। त्यो सिक्दाखेरि अब पहिला सुरुमा त मेरो पहिलो गजल रेकर्ड भयो, त्यसपछि आधुनिक शैलीको गीतहरू गाएँ। त्यसपछि चाहिँ लाग्यो देउडा चाहिँ गर्नुपर्छ। वास्तवमा शक्ति हाम्रो लोक, हाम्रो जुन आफ्नो चिज हो, आफ्नो माटोको जुन सुगन्ध बोक्ने सृजनाहरूमा वास्तवमै शक्ति छ भन्ने लाग्यो। र अर्को कुरा देउडा चाहिँ नबुझेर तम्रा हाम्रा भनेर धेरैचोटि भनिसकेँ मैले होइन, नबुझेरै अलिक खालि क्षणिक चाहिँ चर्चाको लागि प्रमोसन होस् गीतलाई अलिक देउडाको चाहिँ एउटा एक दुईवटा शब्द राख्दैमा त्यो देउडा हुन्छ भन्ने त्यो भ्रमबाट हामी मुक्त हुनुपर्छ, अलिकति अध्ययन गर्नुपर्छ, रिसर्च गरेर लेख्नुपर्छ भन्ने कुराको चाहिँ एउटा त्यो सबैलाई जानकारी होस्, सबैले चाहिँ त्यसको चाहिँ त्यसलाई आत्मानुभूति गर्ने अवस्था पनि बनोस् भनेर मैले तयार गरेको थिएँ।
भनेपछि अब भविष्यमा पनि कन्टिन्यू गर्ने सोच्नु भएको छ होइन देउडा गीत?
यही शैलीको देउडा शैलीको पनि गर्छु, अब अरू आधुनिक शैलीको त मैले गाइ नै राखेको गीत हो, त्यो पनि गर्छु।
हजुर हजुर
स्पेसल्ली अहिले देउडापछि चाहिँ अलि त्यही कलरको अथवा त्योभन्दा अलिकति फरक थिममा त्यस्तो कुनै गीत गर्नुपर्छ कि भन्ने सोचिरहेको छु।
हजुर हजुर। देउडा भाका, देउडा सङ्गीतको अवस्था चाहिँ कस्तो छ अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा?
देउडा भाका भन्दा नि सङ्गीत चाहिँ वास्तवमा सङ्क्रमणकालीन अवस्थामा छ कि यतिखेर। सङ्गीत चाहिँ वास्तवमा जुन धारमा अगाडि बढ्नु पर्थ्यो, जुन स्तरका सृजना हामीले पाउनु पर्थ्यो, श्रोताले सुन्नु पाउनु पर्थ्यो, श्रोताको रोजाइमा पर्नु पर्थ्यो अथवा श्रोताले जुन सृजनालाई प्रश्रय दिनु पर्थ्यो, तिनीहरूले वास्तवमै नपाएको हो कि भन्ने फिल भएको छ।
हजुर
वास्तवमै राम्रा सृजनाहरू, राम्रा सर्जकहरू वास्तवमै ओझेल पर्नु भएको छ। तपाईँले देखिरहनु भएको छ गीतहरू चाहिँ ट्रेन्डिङमा आउने गीतहरू कस्ता आउँछन् होइन। अब यो गीत त धन्न यो गीत पनि एक हिसाबले चाहिँ लगभग श्रोताको नजिक चाहिँ पुग्ने अवस्था बन्ने थिएन कि जस्तो लाग्छ कि भोइसबाट यो गीत नगाएको भए।
हजुर
राम्रा गीतहरू चाहिँ त्यस्तो अवस्थामा छन्। त्यो भएर सङ्गीतमा देउडा शैलीका गीतहरू त खासै आएको छैन। देउडा चाहिँ वास्तवमा केहीले चाहिँ टिपिकल देउडा पनि गरिरहनु भएको छ, राम्रो गीतहरू गरिरहनु भएको छ। केहीले चाहिँ देउडाका केही तम्रा हाम्रा त्यही केही टिपिकल शब्दहरू टिपेर मात्रै देउडा हो भन्ने शैलीमा प्रयोग गर्नु भएको छ। त्यो वास्तवमा राम्रो होइन, त्यसलाई अलिक बुझेर गर्दा राम्रो हुन्छ।
हजुर
गर्न त अब नेपाली भाषा, नेपाली संस्कृतिका कुराहरू जसले पनि प्रयोग गर्न पाए त्यसमा त दुई मत नै भएन, तर अलिकति बुझेर गर्नुपर्छ भन्ने कुरा हो।
हजुर
गीतहरू अलिकति अध्ययन गरेर मलाई त के लाग्छ भने सङ्गीत सिकाइ र बौद्धिकता दुवै भएको सर्जकको खाँचो छ क्या यतिखेर।
हजुर
ती कुराहरू सबैले सोच्नुपर्छ। अहिले चाहिँ खालि लय बनाउँदैमा दुई चारवटा शब्द जोड्दैमा गीत भइहाल्छ, गीत भइरह पनि छ होइन।
हजुर।
त्यसले चाहिँ इन्डस्ट्रीलाई चाहिँ ठुलो एउटा अप्ठ्यारो चाहिँ बाटोमा डोर्याइरहेको जस्तो मलाई लाग्छ।
त्यही त, अब तपाईँले जति कुराहरू पनि मेन्सन गर्नुभयो नि अहिले भर्खरै, पाउनुपर्ने मान्छेहरूले अझ पनि प्लेटफर्महरू पाउनु भएको छैन जस्तो कुरा गर्दै हुनुहुन्छ।
छैन छैन।
यो सम्पूर्ण कुराहरूलाई सुधार गर्न होइन, यसलाई अलिकति बनाउन, राम्रो तरिकाले अगाडि लिएर जान चाहिँ कहाँबाट हुन्छ नि त्यो इम्प्रुभ कहाँबाट गर्नुपर्ने हुन्छ, यसलाई कसरी चाहिँ हामीले राम्रोसँग सुधार गर्न सक्छौँ होला त त्यसो?
नेपाली फिल्ममा, चलचित्रको क्षेत्रमा जसरी सेन्सर लगाइन्छ, त्यसरी नै गीत सङ्गीतमा पनि सेन्सर लगाइनुपर्छ, होइन भने यस्तै गीतहरू आइराख्ने हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा अथवा अरूले हाम्रो कला संस्कृतिलाई कसरी चिन्ने? नेपाली गीतहरू अहिलेका फ्रेस गीतहरू सुनौँ भन्दाखेरि उनीहरूले हाम्रो कला संस्कृतिलाई कसरी बुझ्ने, होइन? गीतहरूको नाम त नलिउँ, अब एकदमै सस्ता गीतहरू, सस्तो लोकप्रियताको लागि सङ्गीत भनेको जसलाई चाहिँ ज्ञानै पटक्कै छैन अनि खालि लय बनाएको भरमै अरेन्जरलाई गीत दिने र अरेन्जरले चाहिँ एरेन्ज गरिदिएपछि सङ्गीतकार भइहाल्ने प्रवृत्तिले, त्यस्तो सोचले, त्यस्तो चाहिँ सस्तो सोचले गीत सङ्गीत चाहिँ माथि उठ्दैन। त्यसको लागि चाहिँ नियमनकारी निकाय राज्य अलिकति बढी जिम्मेवार हुनुपर्ने हो जस्तो लाग्छ। पहिला रेडियो नेपाल थियो, होइन?
हजुर,
रेडियो नेपालले चाहिँ सेन्सर गर्थ्यो, रेडियो नेपालबाट चाहिँ भोइस टेस्ट पास नगरेसम्म गीतै गाउन पाइन्थेन, होइन? अनि आफ्नो व्यक्तिगत सन्तुष्टिको लागि घरमै गाउन पाइयो, तर पब्लिकका लागि गाउने चिज, कला संस्कृतिको समृद्धि गर्ने चिज, राज्यको गहना भन्ने चाहिँ कलाकारले त्यो स्तरको गीतहरू त गाउनु पऱ्यो नि त। गीत गाउन सकिँदैन भने वैकल्पिक केही उपाय अपनाउनु पऱ्यो। गीत गाउन नसक्दा त्यसका अन्य विधाहरू छन्, वाद्यवादन गर्न सकिन्छ, अरू गर्न सकिन्छ, होइन? अहिले चाहिँ मेरो एउटा गीत रुचाइदिनु भएको छ। मान्छेले अब कतिपयले चाहिँ गीत रुचाइएको भरमै अलिक बढी बोल्यो कि भन्ने पनि हुनसक्छ, तर हामीले चाहिँ त्यसरी अलिक सिरियसली चाहिँ सोच्नु चाहिँ सबै स्रष्टाले जरुरी छ भन्ने हिसाबले मैले भनेको हो।
त्यही त। अब तपाईँले अब औपचारिक रूपमा कति वर्ष भयो तपाईँ यस क्षेत्रमा पाइला राख्नु भएको?
दशक बढी भयो, एक दशक बढी भयो।
हो, त्यही त। तपाईँ दैलेखमा जन्मिनु भयो है, तपाईँको जन्म दैलेखमा भयो होइन?
हजुर,
दैलेखबाट काठमाडौँसम्म आउनुको मुख्य कारण भनेकै सङ्गीत नै थियो कि तपाईँ अन्य कारणले गर्दाखेरि तपाईँ काठमाडौँ आउनुभएको थियो?
गीत सङ्गीत नै गर्छु भनेर काठमाडौँ छिरेको थिएँ, तर काठमाडौँ छिर्ने बित्तिकै त क्लास जोइन गर्न सकिएन।
हजुर,
प्लस टूको चाहिँ पास गरिसकेपछि प्लस टू लगतै जोइन गरेको भनेपछि 66तिर म्युजिक क्लास जोइन गरेको थिएँ। अहिले 77 भयो भनेपछि क्लास जोइन गरेको 11-12 वर्ष भइसकेको छ, होइन?
त्यही त, त्यही त। भनेपछि अहिले त सङ्गीत पनि सिक्नुभयो तपाईँले होइन?
सिकेँ मैले, शास्त्रीय सङ्गीत सिकेँ, जति सिक्नु पर्थ्यो त्यति सिक्न सकिएन होला, होइन?
हजुर
तर केही हदसम्म चाहिँ जुनियर डिप्लोमा चाहिँ क्लासिकल म्युजिकमा गरेँ अनि विभिन्न गुरुहरूसँग थोर बहुत क्लासहरू गरेँ। सिक्ने कुरा अझै जारी छ, त्यो त सिक्नु सबैले जरुरी छ।
हजुर
मैले पनि सिक्दैछु, सिकाइकै क्रममा छु अझै पनि।
हजुर। अब तपाईँलाई उदाहरणको रूपमा लिएर दैलेखबाटै पनि कति धेरै भनौँ न व्यक्तिहरू चाहिँ म पनि साङ्गीतिक क्षेत्रमा केही गर्छु भनेर एउटा इन्सपिरेसनको रूपमा तपाईँलाई लिइराख्नु भएको छ होला होइन? तपाईँ चाहिँ उहाँहरूलाई कस्तो किसिमको फिडब्याक दिनुहुन्छ, कस्तो किसिमको सजेसन दिनुहुन्छ साङ्गीतिक क्षेत्रमा आउने हो भने, देउडा सङ्गीतलाई नै अगाडि लिएर जाने हो भने यस क्षेत्रले, यस साङ्गीतिक क्षेत्रले उहाँहरूलाई कसरी welcome गर्छ होला त?
यो म्युजिक फिल्डमा आउने नयाँ न्यु कमरको लागि भन्नुभयो, होइन?
हजुर, युवाहरूलाई। हजुर हजुर
त्यसमा चाहिँ अब देउडा गीत होस्, चाहे जुनसुकै गीत होस्, होइन, लोकगीत होस्, देउडा आधुनिक गीत शैलीको गीत होस्, सेमी क्लासिकल होस्, जुनसुकै गीत भए पनि सिकेर आउनु पऱ्यो पहिलो कुरा, होइन?
हजुर।
सिकेर आइसकेपछि स्तरीय गीतहरू गर्न सकिन्छ। आफूलाई चिन्नु पऱ्यो पहिलो कुरा, मेरो भोकल कस्तो हो, मेरो चाहिँ बढी चाहिँ क्यालिबर केमा छ, आफूलाई नै पहिचान गर्न गाह्रो भयो भने अरूबाट सुझाव पनि लिनु पऱ्यो, होइन? त्यो हिसाबमा गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। गीत सङ्गीत अहिले पछिल्लो समयमा चाहिँ गीत स्तरीय गीत पनि चलिरहेको छ, तर स्तरीय गीत चाहिँ युनिक हुनु पऱ्यो कि। पहिला कालोजयी गीतहरू एउटा चाहिँ स्तरीय गीतहरू आयो भने प्रायः सबै गीतहरू चल्थे, रेडियो नेपालबाट गीत चल्ने बज्ने बित्तिकै सबै गीतहरू हिट हुन्थे। तर यो अहिले त एकदमै प्रतिस्पर्धाको जमाना छ, दिनमै चाहिँ दर्जनौँ गीत चाहिँ सार्वजनिक हुन्छन्, होइन? त्यो गीतमध्ये आफ्नो गीत चाहिँ युनिक हुनु पऱ्यो। देउडा चाहिँ जस्तो पियारी मान्छेले नोटिस गर्नुको कारण पनि त्यही हो जस्तो लाग्छ। त्यसको शब्द चाहिँ प्योर टिपिकल छ, कम्पोजिसन चाहिँ मोडर्न शैलीको छ, गायकीमा पनि अलिकति चाहिँ देउडा कलर छ, त्यसमा अलिअलि चाहिँ टेक्निकल कुराहरू पनि, नोटको कुराहरू पनि छ, होइन?
हजुर
त्यो हिसाबले यो हजुरले अलि सोध्नु पनि सौराई भनेको के हो, रविवार भनेको के हो भनेर सोध्नुहुन्छ मलाई युट्युबमा पनि। त्यो हिसाबले त्यही चाहिँ युनिक चिजले चाहिँ मान्छेलाई अट्र्याक्ट गरेको हो क्या। सौराई भनेको के रहेछ, अरू याद आएर तिम्रो यादले धेरै सतायो भन्ने गीतहरू धेरै आयो नि, होइन? तर हो त्यो हिसाबले चाहिँ गरियो भने जुनसुकै गीतमा पनि युनिक बनाउने, अरूभन्दा पृथक बनाउने, पृथक बनाउनुको मतलब नै सिक्नु हो।
हजुर
सिकेपछि त्यसमा घोत्लिएपछि अध्ययन गरेपछि अनुसन्धान गरेपछि राम्रो चिज बन्छ।
हजुर।
त्यसको लागि चाहिँ युनिक चिज बनाउनलाई त्यसरी जान सकिन्छ। म सबैले त्यही आग्रह गर्न चाहन्छु।
त्यही त। अब फेरि तपाईँको गीतकै कुरा गर्दाखेरि अब तपाईँको पियारी गीत त रातारात एकदमै भाइरल नै भएको हो नि त होइन?
हजुर हजुर।
भोइस अफ नेपालले युट्युबमा राखिसके पछाडि पुरै भाइरल भयो गीत होइन। अनि तपाईँले त सोच्नु नै भएको थिएन होला होइन? अब त्यसरी सोच्नु नै भएको थिएन होला।
त्यो लेभलबाट सोचेको थिएन मैले।
त्यो गर्दै गर्दाखेरि तपाईँले दैलेखलाई नै रिप्रेजेन्ट गरिसक्नु भएको छ नेपाली म्युजिक इन्डस्ट्रीमा। दैलेखको भाषालाई, कल्चरलाई तपाईँले यसरी सङ्गीतको माध्यमबाट रिप्रेजेन्ट गर्नुभएको छ। दैलेखबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया आउँछ, कस्तो किसिमको रेस्पोन्स पाइरहनु भएको छ?
दैलेखबाट मात्रै होइन, ओभरअल सबैतिरबाट एकदम राम्रो रेस्पोन्स छ। त्यसमा पनि दैलेखमा त मेरो आफन्तहरू धेरै हुनुहुन्छ, साथीभाइहरू धेरै हुनुहुन्छ, धेरैले सेयर गर्ने चाहिँ यो गीत गाउने चाहिँ ओरिजिनल सिङ्गर चाहिँ हाम्रो दैलेखकी माटोमा जन्मिएको स्रष्टा हुनुहुन्छ।
धेरै हुनुहुन्छ।
उहाँहरू जतिको स्रष्टा उहाँ मतलब उहाँहरूलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ यताउति भन्ने त्यो हिसाबमा चाहिँ उहाँहरूले लेखिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, मेसेज आउँछ, फोन आउँछ होइन।
हजुर।
त्यो हिसाबमा एकदमै खुसी छु। त्योभन्दा बाहेक पनि पुराना पुराना साथीहरू जो चाहिँ +2 पढ्दाखेरिका साथीहरू, ब्याचलर पढ्दाखेरिका साथीहरू पनि सम्झिनुहुन्छ, हेलो म चाहिँ यो हो भनेर सम्झिनुहुन्छ, तिम्रो गीत सुने एकदमै राम्रो लाग्यो। कसैले चाहिँ 150 चोटि गीत सुने भन्नुहुन्छ, कसैले चाहिँ दर्जनौँचोटि सुने भन्नुहुन्छ। जति सुने पनि म अघाउँदैन यो गीतलाई, जति सुने उति सुन्न मन लाग्छ भन्नुहुन्छ। अनि आफ्नो सृजनाले त्यो लेभलबाट चाहिँ एप्रिसिएसन पाउँदाखेरि त एउटा स्रष्टालाई त्योभन्दा ठुलो खुसीको कुरा के हुन्छ।
तपाईँले त अब गजल पनि गाउनुभयो होइन, आधुनिक गीतहरू पनि गाउनुभयो, अहिले त देउडा गीतहरूमा पनि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ देउडा गीतलाई लिएर पनि। त्यो गरिरहँदाखेरि अबलाई भने मिल्छ भने थोरै गजल सुन्न मिल्छ?
त्यो पहिलो गजल त्यसमा गणेश चौलागाईजीको शब्द छ, मैले मेरो आफ्नै सङ्गीतमा मैले गरेको थिएँ 8 वर्ष अगाडितिर होला, 8 वर्ष जस्तो, 8-9 वर्ष भयो जस्तो लाग्छ।
हजुर हजुर हजुर।
को आयो को गयो सहरलाई के थाहा भन्ने चाहिँ म अलिकति एक लाइन सुनाउँछु। को आयो को गयो सहरलाई के थाहा, को आयो को गयो सहरलाई के थाहा, कसले पियो कसले पियो को मर्यो जहरलाई के थाहा, को आयो को आयो को गयो सहरलाई के थाहा।
अब लकडाउनमा पनि तपाईँले धेरै सृजनाहरू गर्नुभयो, भर्खरै पनि तपाईँले मेन्सन गर्नुभयो होइन। अब आगामी दिनमा चाहिँ तपाईँले आफ्नो गीत सङ्गीतलाई चाहिँ कसरी दर्शकहरूको माझमा प्रेजेन्ट गर्छु भनेर सोच्नु भएको छ?
म टिपिकल गीतहरूलाई पनि बढी प्रायोरिटी दिन्छु, त्यो बाहेकका अलिकति अघि मैले भने नि अलि युनिक खालका गीतहरू पनि म गर्छु होइन। अब आधुनिक खालको गीतहरू मैले ब्याकग्राउन्ड त्यसरी सुरु भएको हुनाले लोकगीत त हामीलाई सिक्नै पर्दैन, लोकगीत त अब त्यो नसा नसामा छ, त्यो बच्चैदेखि सुनिरहेको गाइरहेको कुरा त्यो त यसै पनि गाइन्छ। आधुनिक गीत चाहिँ अलिकति नौलो भावना त्यो सिकाइ थियो, त्यो चाहिँ त्यस्तो गीतहरू गरियो। अब चाहिँ गीतहरू सबै तयार छन्, लकडाउनकै बिचमा मैले दर्जन बढी गीतहरू तयार गरेको छु होइन। त्यो गीतहरू एकपछि अर्को गर्दै ल्याउने, त्योभन्दा बाहेकका प्रोजेक्टहरू केही अहिले चाहिँ पछिल्लो समय केही भाइहरूले पनि नयाँ गीत गर्नु पऱ्यो, सँगै गर्नु पऱ्यो दाइ भनिराख्नु भएको छ, त्यो पनि सल्लाह हुँदैछ। अब मेरो सधैँ प्रायोरिटी चाहिँ स्तरीय गीतमै हुन्छ। मलाई चिन्ने मेन गीत नै, मुख्य गीत नै पियारी भयो।
हजुर।
भले मैले 8 वर्ष अगाडि नै गजल गाएको थिएँ होइन, त्यो चाहिँ सबैले केहीले सुन्नुभयो, एकाधले सुन्नुभयो होला, तर धेरैले सुन्नुभएको छैन। त्यसपछि मैले अब मिलन अमात्यजीसँग तिमीले साथ छोड्यो भन्ने गाएँ, मिलना राईसँग गाएँ होइन। ती गीतहरू चाहिँ अब जति चर्चामा आउनु पर्थ्यो जति त्यो हिसाबमा भएन होइन। तर अब कतिपय लेखान्तमै हुन्छ भन्छ, अब यो पियारी चाहिँ त्यस्तै भएको छ, सबैले पियारीबाट चिन्ने अवस्था बन्यो। त्यो भएर पियारीको स्तरको गीतहरू अझ टिपिकल चाहिँ शब्दहरू सहितका गीतहरू पनि पस्किने मेरो चाहिँ एकदमै प्राथमिकता रहन्छ, त्यसमा चाहिँ म एकदमै कटिबद्ध पनि छु।
अब यो सम्पूर्ण थिए तपाईँका गीत सङ्गीतका कुराहरू होइन। हामीले तपाईँको गीत सङ्गीतका बारेमा विभिन्न कुराहरू पनि गऱ्यौँ। अब तपाईँको भनौँ न साङ्गीतिक यात्राको विषयमा कुराकानी गर्ने हो भने तपाईँले आफ्नो जुन फेजमा, तपाईँले जुन समयबाट आफ्नो करियरलाई सुरु गर्नुभयो त्यो करियरलाई हेर्ने हो भने र सँगसँगै बिचमा तपाईँको भनौँ न जिन्दगीको यो साङ्गीतिक यात्राको उतार चढावको कुराकानी गर्ने हो भने र अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा जुन अवस्थामा हुनुहुन्छ, अहिले तपाईँले आफूले आफूलाई कहाँ पाउनुहुन्छ भनौँ न, फर्केर हेर्दाखेरि तपाईँले आफ्नो साङ्गीतिक यात्रालाई कस्तो पाउनुहुन्छ?
एकदमै राम्रो प्रश्न। काठमाडौँमा चाहिँ एसएलसीभन्दा अगाडि पनि आएको थिएँ, त्यसपछि फेरि एसएलसी दैलेख फर्किएर एसएलसी सकेर आएको 64, 63, 62, 63तिर पनि एकचोटि बिचमा आएको थिएँ। 64 पछि आएपछि नै म्युजिकल करियर सुरु भएको खास भन्दा पनि करियर त वास्तवमा म्युजिकल करियर वास्तवमै त अब सुरु भयो जस्तो लाग्छ होइन।
हजुर।
यहाँभन्दा अगाडिको त स्ट्रगल नै भयो, अहिले चाहिँ सृजनालाई एप्रिसिएट गरिदिनु भएको छ। त्यतिखेर म्युजिक सिकियो अनि कतिपय रियालिटी सोमा पनि भाग लियो होइन, जस्तो सिङ्गिङ स्टार, खोजी प्रतिभाको। अहिले म जहाँ बसिरहेको छु यही पेरिफेरीमा हामी चाहिँ घन्टौँ लाइन बसेर बिहान 9 बजीदेखि बेलुकी 9 बजीसम्म चाहिँ यो लाइन बसेर खोजी प्रतिभाको लागि अडिसन दिएर सिलेक्सन भएको देखि दिनहरू पनि थियो होइन।
दिनहरू पनि थियो होइन? हजुर।
त्यसपछि गीतहरू, पहिलो गीतहरू गजल रेकर्ड गरेँ, अनि अरू अरू गीतहरू रेकर्ड गरेँ। ती त्यो गीतहरू रेकर्ड गर्दाखेरि जति एप्रिसिएसन हुनुपर्थ्यो त्यति भएको थिएन। र अहिले चाहिँ पिआरीलाई यो लेभलबाट अभूतपूर्व भनौँ न, अस्वाभाविक, मैले अस्वाभाविक भन्नुको अर्थ चाहिँ मैले चाहिँ मेरो एक्सपेक्टेसनभन्दा पनि बाहिर रहेर जति राम्रो रेस्पोन्स दिनुभएको छ, त्यसले गर्दाखेरि आफूलाई एकदमै खुसी छु। अर्को कुरा मलाई इन्सपिरेसन मिलेको छ, म्युजिकमा टिकिरहन चाहिँ यसले चाहिँ उत्प्रेरणा दिएको छ। त्यो हिसाबले हाम्रो सृजना पनि, राम्रो सृजना पनि रुचाइँदो रहेछ, मेरो आवाज पनि श्रोता दर्शकले मन पराउनु हुँदो रहेछ होइन। स्पेसल्ली अब जस्तो धर्मेन्द्र भाइले भोइसमा गाइसकेपछि धर्मेन्द्र भाइकोले गाएको पनि उत्तिकै रुचाइयो, सँगसँगै मेरो ओरिजिनल गीत पनि सुन्नेहरूले चाहिँ एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। त्यो हिसाबमा म्युजिकमा चाहिँ सङ्घर्ष गरिरहन, टिकिरहन र स्तरीय सिर्जना गरिरहन अहिले उत्प्रेरणा मिलेको छ। त्यो हिसाबले मैले आफूलाई यो अवस्थामा भेट्छु अहिले।
अब थोरै तपाईँको परिवारको बारेमा पनि जान्न मन लाग्यो होइन, तपाईँको परिवारले तपाईँलाई कसरी सहयोग गर्नुभएछ त तपाईँको अहिलेसम्मको यात्रामा भनेर बुझ्न मन लाग्यो। तपाईँ काठमाडौँ आइरहँदाखेरि दैलेखबाट तपाईँले आफ्नो परिवारसँग म गीत सङ्गीतलाई नै कन्टिन्यू गर्छु भनेर अनुमति लिएर आउनुभएको थियो कि कस्तो थियो अवस्था?
घरको सन्दर्भ के थियो, मलाई काठमाडौँमा सङ्घर्ष गर्न असजिलो किन भएन भने दाईहरू पहिल्यै काठमाडौँ हुनुहुन्थ्यो, अनि दाईहरूसँगै बसेर चाहिँ त्यस पढाइ लेखाइ र गीत सङ्गीतलाई सँगै सँगै अगाडि बढाउँदाखेरि सहज नै भयो।
ए हजुर।
त्यो हिसाबमा चाहिँ म घरबाट गीत सङ्गीत गर्छु नै भन्ने आएको थिएँ। अब दाईहरूको चाहिँ पढाइमा एकाडेमिक फिल्डमा बढी चाहिँ प्रायोरिटी, पढाइमा नै बढी फोकस थियो, पढाइमा बढी राम्रो गरोस् भन्ने थियो। म चाहिँ अब बढी चाहिँ एकदम भित्रैदेखि गीत सङ्गीत नै गर्न मन भएको हुनाले मैले आफ्नो आफ्नो ढिपीले, आफ्नो चाहिँ एकल काँटे तरिकाले भनौँ न, गीत सङ्गीतमा त्यसरी नै लागेको हो। अनि त्यसपछि गीत सङ्गीतमा पढ्दाखेरि चाहिँ परिवारको सपोर्ट पनि रह्यो। त्यसमा चाहिँ अब काठमाडौँमा आएर गीत सङ्गीतलाई अगाडि बढाउनलाई दाईहरू चाहिँ सबै सँगसँगै भएको हुनाले त्यस्तो अप्ठ्यारो चाहिँ भएन त्यतिखेर चाहिँ।
ए भने पछाडि सहज नै थियो घर परिवारबाट पनि तपाईँलाई यहाँ काठमाडौँमा आएर बस्न आउन त सजिलो भएछ।
सजिलो कुन हिसाबमा थियो भने यहाँ काठमाडौँमा बस्न र सर्भाइभ हुनलाई चाहिँ त्यति गाह्रो भएन, तर गीत सङ्गीतको सन्दर्भमा चाहिँ गाह्रो थियो, किनकि त्यसमा त अब परिवारबाट सपोर्ट हुने अवस्था थिएन, किनकि त्यो उहाँहरूले चाहेर पनि हुने अवस्था थिएन।
हजुर, को क्षेत्रमा चाहिँ गाह्रो भयो।
अब सबैको आफ्नो त्यो स्पेसली अब त्यतिखेरको स्ट्रगल आफ्नै ठाउँमा थियो होइन। गीत सङ्गीतलाई भन्दा पनि अब पढाइलाई नै पढ्नुपर्ने कुरा नै प्रायोरिटीमा पर्थ्यो, त्योभन्दा बाहेकका कुराहरू चाहिँ प्रायोरिटीमा पार्न पनि गाह्रो थियो कि।
हजुर
त्यो हिसाबले एउटा चाहिँ स्ट्रगल त मैले म्युजिकमा गरेँ होइन, त्यो हिसाबले स्ट्रगल गरिसकेपछि अहिले एप्रिसिएसन हुँदाखेरि खुसी छु। त्यही नै हो कुरा।
हजुर, त्यही त। अब आजभोलिको ट्रेन्डहरू, ट्रेन्ड नै भनौँ होइन, आजभोलिको यसो कल्चर पनि नभनौँ, ट्रेन्ड नै भन्न चाहेँ मैले होइन। अब साङ्गीतिक क्षेत्रमा कस्तो हुन्छ भन्दाखेरि कतिजना सिङ्गर्सहरू चाहिँ आफै पनि स्क्रिनमा आएर मजाले देखिन थाल्नु भएको छ आजभोलि होइन।
हजुर,
एक्टर भनौँ न, अब मोडलहरूसँगै बसेर होस् अथवा कसरी होस्, उहाँहरू चाहिँ स्क्रिनमा देखिन थाल्नु भएको छ। तपाईँले चाहिँ कस्तो सोच्नु भएको छ, तपाईँ पनि पछि गएर एज अ एक्टर नै, एज अ आर्टिस्ट नै, एज अ मोडल नै स्क्रिनमा आएर आफ्नो गीतमा पर्फर्म गर्छु भनेर सोच्नु भएको छ?
त्यस्तो हिसाबमा मैले त खासै सोचेको छैन। हरेक मान्छे सबै चिजको लागि उत्कृष्ट हो भन्ने मलाई लाग्दैन होइन।
हजुर
अब त्यो स्क्रिनका लागि म बनेको हुँ होइन, अथवा स्क्रिनमा देखिनु मात्रै ठुलो कुरा होइन। स्क्रिनमा देखिएर गीतलाई जस्टिफाई गर्न सक्नु पऱ्यो, गीतको भावलाई चाहिँ जस्टिफाई गर्न सक्नु पऱ्यो। म त मूलत कलाकार हो नि, गीत गाउने मान्छे हो। अभिनय गर्ने मान्छेहरूको आफ्नै भूमिका छ होइन, उहाँहरूले नै गर्दाखेरि अझ बेटर हुन्छ भन्ने लाग्छ। सामान्यतया नर्मली एउटा उसमा स्क्रिनमा चाहिँ अब लिपसिङ गर्ने कुरामा देखिने फरक पाटो भयो, तर मोडलिङ नै गर्ने, आफ्नो गीतमा त्यसरी देखिने भन्ने त अहिलेसम्म मैले सोचेको छैन।
हजुर
भोलि के होला भन्न सकिने कुरा भएन होइन।
हजुर।
जरुरी छ जस्तो पनि मलाई लाग्दैन। लाइभ प्रोग्रामहरू गर्दाखेरि गाउने होइन, त्यो खिचेर रेकर्ड भएर प्रसारण पनि होला, त्यो फरक कुरा भयो, तर मोडलिङ नै गर्ने चाहिँ जरुरी हो जस्तो लाग्दैन मलाई।
गीत सङ्गीतकै कुराकानी गरिरहँदाखेरि अबलाई मिल्छ भने चाहिँ तपाईँले आफैले गाउनुभएको तपाईँको आफ्नो पर्सनल फेभरेट कुनै गीत गाएर सुनाइदिनुहोस् न।
पहिला एउटा राजनीतिको आगो भन्ने गीत पनि गाएको थिएँ, योभन्दा अगाडिको केही प्रोग्राममा मैले गाएको पनि, तर म अहिले खास एउटा त्यसमा पनि देउडा कलरमै मैले कम्पोज गरेको थिएँ, तिमीले साथ छोड्यौ भन्ने गीत मिलन अमात्यले मैले गाएको, त्यो गीत सुनाउँछु अलिकति।
हुन्छ।
तिमीले साथ छोड्यौ रोयो मन मेरो, अन्तै बाटो मोड्यौ रोयो मन मेरो, नाता साइनो तोड्यौ रोयो मन मेरो, तिमीले साथ छोड्यौ रोयो मन मेरो।
हुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र सँगसँगै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
सम्पूर्ण श्रोतालाई, दर्शकलाई यति धेरै, यति विघ्न माया, यति अभूतपूर्व स्नेह होइन, यति धेरै प्रतिक्रिया युट्युबमा, सामाजिक सञ्जालमा जसरी पियारीलाई दर्शकले, श्रोताले जसरी माया गरिदिनु भएको छ, जस्तो युट्युबमा, सामाजिक सञ्जालमा, टिकटकमा, हरेक हिसाबले होइन, एकदमै चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको चाहिँ मायाले, स्नेहले, प्रतिक्रियाले मलाई थप उत्प्रेरणा मिलेको छ, हौसला प्रदान भएको छ। आगामी दिनमा स्तरीय गीतहरू, टिपिकल गीतहरू, नेपाली कला संस्कृतिलाई झल्किने गीतहरू मैले बजारलाई दिने, सङ्गीत क्षेत्रलाई दिने प्रयत्न गर्नेछु। सङ्गीत क्षेत्रलाई चाहिँ सही बाटोमा डोर्याउनुपर्छ भन्ने कुरामा वकालत गर्ने सवालमा पनि म उत्तिकै सक्रिय रहनेछु भन्ने प्रण गर्न चाहन्छु। र भोइस अफ नेपालमा मैले धर्मेन्द्र भाइको नाम छुट्याउनु हुन्न जस्तो लाग्छ। धर्मेन्द्र सुनार भाइले भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा यो गीत गाएर जुन चर्चा यो गीतले पायो, उहाँको पनि एउटा धेरै ठुलो भूमिका छ जस्तो लाग्छ। धर्मेन्द्र भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। धर्मेन्द्र भाइलाई सबैले आगामी राउन्डमा पनि उत्तिकै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। स्पेसल्ली तपाईँलाई एकदमै धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो, मेरा विचारहरू, मेरो साङ्गीतिक यात्राको विषयमा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। हजुरलाई एकदमै धन्यवाद। कुरा गर्दाखेरि साह्रै खुसी लाग्यो।
आफू यति व्यस्त हुँदाहुँदै पनि हाम्रो लागि समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँका यस्ता मिठा मिठा गीतहरू हामीले सुनिराख्न पाऊँ, त्यसको लागि पनि एनटिभी प्लसको सम्पूर्ण परिवारबाट तपाईँलाई एकदम धेरै शुभकामना। Thank you for coming sir.
धन्यवाद, thank you so much.
र यिनै साङ्गीतिक कुराकानी सँगसँगै आजलाई पनि ट्रेल ब्लेजर कार्यक्रमको समय लगभग सकिसकेको छ। आगामी दिनमा पनि तपाईँहरू सम्पूर्णले माया गर्नुभएको, मन पराउनु भएको व्यक्तित्वहरूलाई लिएर म यस कार्यक्रममा पक्कै पनि उपस्थित हुनेछु। यति भन्दै आजलाई पनि कार्यक्रम प्रस्तुता म समीक्षा अधिकारी कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।